गैंडाकोट नगरपालिका वडा नम्बर 4 की 21 वर्षीय बिना सापकोटा असार 14 गतेदेखि बेपत्ता छिन्। छोरी हराएको पिरमा 48 वर्षीय रिता सापकोटाले झपर्दी टोल स्थित घरमा 12 दिनदेखि आफूलाई सम्हाल्न सकिरहेकी छैनन्। काखमा सिरानी च्याप्दै रुँदै बस्छिन्। बेला बेला बरबराउँछिन्। घरमा आउने आगन्तुकलाई उनी छिटो छोरी खोजी गरिदिन अनुरोध गर्छिन्। बाआमाको पीडा बुझ्ने भगवान जस्ती थिई छोरी। उनैको पिरले छाती पोलेको छ। कहाँ होलिन्, कस्तो अवस्थामा होलिन्? रिताले रुँदै भनिन्, छोरीको पिरले सिरानी च्यापेर बस्ने दिन आयो। जे भए पनि मेरी छोरी छिटो खोजी गरिदिनु पर्यो। रितालाई सम्हाल्न गाह्रो भएपछि भित्तामा झुन्डाइएका सबै फोटो झिकिएका छन्। नत्र छोरीको फोटो देख्यो कि उनी रोइहाल्छिन्। छोरीलाई कसैले बन्धक बनाएको आशंका छ उनको। फर्कन्छे भन्ने लागेको छ। छोरीको खुसीको कुरामा कहिल्यै रोकेनौँ। बाआमाको पीडा व्यवहार बुझ्ने छोरी हो। उनले भनिन्, जुन छोराछोरीको भरमा परियो आज उसको पीडामा रुनु परेको छ। छोरीको अवस्था पत्ता लगाउने आशमा चिना हेराउने पनि धेरै ठाउँ चहारे। नवलपुरबाट काठमाडौँ, भक्तपुर थाहा पाएसम्म सबैकोमा पुगिसके। गैंडाकोटमा हेराउने भन्ने ठाउँमा सबै ठाउँमा पुगिन्। हेराउनेहरूले सोमबारसम्म घर फर्किने बताएपछि उनी त्यसको भरमा परेकी थिइन्। तर सोमबारसम्म केही पत्ता नलागेपछि उनी झन चिन्तित बनेकी छन्। 50 वर्षीय जयेश्वर सापकोटालाई श्रीमती सम्हाल्न निकै गाह्रो परिरहेको छ। छोरी खोज्न बिहानै निस्केर साँझ फर्किँदा जागेश्वर जवाफविहीन हुन्छन्। छोरीको अवस्था के होला भन्दै खोज्न निस्किएका निराश हुँदै फर्किन्छन्। उनको पीडा हेर्दैमा ठिक्क छ। आफै सम्हाल्न गाह्रो भएको बेला उनलाई सम्हाल्न निकै कठिन छ। उनले भने, अवस्था यो हो भन्ने मात्रै थाहा पाए पनि अन्धकार हुन्थेन, पीडा त कम हुँदै जान्थ्यो। बिनाको प्रेम सम्बन्ध भरतपुर महानगरपालिका लङ्कुका प्रवेश कणेलसँग रहेको जनाइएको छ। उक्त सम्बन्धबारे दुवै परिवार जानकार थिए। प्रवेशका दाईको विवाह यही वर्ष भएका कारण 2 वर्षपछि उनीहरूको विवाह गर्ने कुरा भएको थियो। प्रवेश अध्ययनका लागि बेलायत रहँदै आएका थिए। वैशाख दोस्रो साता नेपाल आएका उनी जुलाई 21मा फर्कने हुन्। प्रवेश बिनालाई भेट्न गैंडाकोट पुगे। त्यही बेला प्रवेशको अर्को युवतीसँग प्रेम रहेको आशंका भयो। बिनाले दुवैलाई राखेर कुरा गरी आधा घण्टामा फर्कने भनेर गएका बुवा जयेश्वरले बताए। अर्की युवतीले गैंडाकोट आउन अस्वीकार गरेपछि परिवारलाई भेट्न प्रवेश र बिना भरतपुर गौरीगञ्ज गएका थिए। दुई जनाबीचको प्रेममा अर्की युवतीको प्रसङ्ग जोडिएपछि बिनाले सोधपुछ गर्न खोजेकी थिइन्। तीनजनासँगै बसेर कुरा गर्न भनेर निस्किएकी थिइन्। प्रवेशको स्कुटर चढेर भरतपुर गएको जयेश्वरले बताए। उनका अनुसार अर्की युवतीको घर नजिकैको चौरमा बसेर गफ गरेका थिए। त्यस क्रममा बाजाबाज हुँदा बिना बेहोस भएकी थिइन्। बिनालाई घर लगेर धुपबत्ती बालेर ठिक हुने भन्दै धुप किन्न पसल गएको खुलेको छ। त्यति बेला बिनाको होस आएपछि प्रवेशले उनको अवस्थाबारे जायेश्वरलाई जानकारी दिएका थिए। सवारी साधन खोजेर घर ल्याइदिन उनले प्रवेशलाई आग्रह गरेका थिए। बिना प्रवेशसँग रिसाएर हिँडेकी थिइन्। त्यही क्रममा प्रवेशले मादक पदार्थ सेवन गरेको स्थानीयहरूसँगको सोधपुछमा खुलेको जायेश्वरको भनाइ छ। प्रवेशले स्कुटर मागेर पुर्याउन खोज्दा बिना चढ्न मानिनन्। आफू 24 कोठी स्थित राष्ट्रिय वाणिज्य बैङ्कको एटिएममा पैसा निकाल्न जाँदा बिना बेपत्ता भएको बिनाको परिवारलाई प्रवेशले बताएका छन्। तर बैङ्कको सीसीटिभीमा एटिएमको कार्ड हाले पनि पैसा झिकेको नदेखिएको जयेश्वरले बताए। बिनाको परिवारले जिल्ला प्रहरी कार्यालय चितवनमा छोरी खोजी पाऊँ भनी निवेदन दिएको छ। जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता डीएसपी सूर्य थापाले घटनाको अनुसन्धान भइरहेको पनि नयाँ कुरा फेला नपरेको बताए। अनुसन्धानकै क्रममा छ। बिनाका बुवा सम्पर्कमा हुनुहुन्छ। उहाँसँग समन्वय गर्न खोजेर काम भइरहेको छ। उहाँसँग समन्वय गर्ने खोज्ने काम भइरहेको छ। डीएसपी थापाले भने, थप नयाँ कुरा खुलेको छैन, हामी बुझ्ने क्रममा छौँ। प्रहरीले बिनाका प्रेमी भनिएका प्रवेशलाई अनुसन्धानका लागि नियन्त्रणमा लिएको छ। उनको साथबाट बरामद गरिएको बिनाको मोबाइलको स्क्रिन फुटेको छ। बिनाको परिवारका सदस्य प्रवेशसँगै अर्की युवतीलाई पनि नियन्त्रणमा लिएर अनुसन्धान गरे पत्ता लाग्ने बताउँछन्। गैंडाकोटको जनक कलेजमा बीबीएस तेस्रो वर्षमा अध्ययनरत थिइन्। सापकोटा परिवार 11 वर्षअघि स्याङ्जाको पुतली बजार नगरपालिका ठुलीबेसीबाट गैंडाकोट बसाई सरेको हो।
केही वर्ष अघिसम्म साइकल मर्मत पसल राखेका थिए। कोरोना महामारी चलेपछि गत वर्षदेखि खाजा पसल गरेका हुन्। दुई छोरीमध्ये बिना कान्छी छोरी हुन्। बिनाका 11 वर्षका एक भाइ छन्। ठुली छोरीको विवाह भइसकेको छ। अनिल ढकालले लेख्नुभएको यो समाचार हामीले अन्नपूर्ण पोस्टबाट साभार गरेका हौँ।